ढिलै भए पनि आइपुग्दाखेरि तपाईहरुले जुन मलाई माया गर्नुभयो, तपाईहरुले आशा पनि गर्नुभयो, सम्मान पनि गर्नुभयो, यसमा तपाईहरुलाई म आत्मीयदेखि धन्यवाद भन्छु। थाहा छैन मलाई को कुन पार्टीको थियो, कुन पार्टीको छ, त्यो थाहा पाउनु पनि छैन मलाई। मैले निर्वाचनका अघिल्ला दिनसम्म जे बोलेको थिएँ नि भोट माग्न जान, आज पनि म त्यही हो र भोलि पनि त्यही हो। मैले राजनीति सुरु गरे हो, इन्डिङ होइन। मैले यो सबै ठाउँमा भनेको कुरा हो। म यो राजनीति गर्नु पर्यो भनेर आएको होइन, परिस्थितिले ल्याएको। हेर्नुहोस्, दमकमा घर छँदै थियो, काठमाडौँमा पनि बाउले बनाइदिया छँदै थियो, के अरे सरी ताप्लेजुङमा, दमकमा पनि बाउले बनाइदिया घर छँदै थियो, काठमाडौँमा पेसा व्यवसाय गरेका थिएँ, बसिया थिएँ, सबैले वकिल साहब भनिदिन्थे, पार्टीमा पनि चाहिँ त विज्ञ भनिदिन्थे, भोलि न्यायाधीशका रूपमा गए पनि हुन्थ्यो। हेर्नुहोस्, उच्च अदालतमै जाँदा पनि सर्वोच्च पुग्थेँ, सिधा सिधी कुरा हो। तर समयले मलाई राजनीतिमा ल्याइसकेपछि आजका दिनसम्मको म खुल्ला किताब हुँ। मान्छेको जिन्दगी विगतले बिग्रन्छ, कतिपय भविष्यमा त सुध्रियो मान्छे भन्ने हुन्छ, सुध्रिया पनि हुन्छ, तर उसलाई विगतले पिरोलिराखेका हुन्छ कतिपय समाजमा। मलाई लाग्छ आजका दिनसम्म कुनै घुनपुतली नलागेका मान्छे हुँ म, त्यसैले मलाई डर छैन, त्यसले डर हुँदो रहेन रहेछ क्या। मैले यो किन यो पृष्ठभूमि भने भन्दाखेरि म आज पनि भन्छु, निर्वाचनमा उम्मेद्वार भएर उठ्न आउँदा उर्लाबारी नगरपालिका सुरक्षित थिएन। उर्लाबारीका व्यापारी, उद्योगी र घरानामा बसेका मान्छेहरू कुनै न कुनै परिवार, व्यक्ति या गुन्डागर्दीको त्रासमा बाँचेका थिए। मैले त्यस दिनै भने हो, चुनावदेखि नै म तपाईँहरूको प्रतिनिधि हुँ, तपाईँहरूलाई चाहुन्जेलसम्म पसल खोल्ने गरी वातावरण मिलाउँछु। प्रहरी प्रशासन सुरक्षाका लागि बस्या हो, दिउँसो मात्रै होइन प्रहरीले सुरक्षा गर्ने, 24 घन्टा सुरक्षा गर्ने हो। सक्दैन भने पुलिसले जागिर छोडे हुन्छ। यहीँ प्रहरी साथीहरू म देख्छु, किनभने सुरक्षा गर्न बसेकाले सुरक्षा गर्ने हो। म आज पनि अर्को कुरा दोहोऱ्याउँछु, म प्रतिनिधि सभाको सांसद भएँ, भाग्य पर्यो सरकारमै छ, कोही दिन मन्त्री पनि हुन पनि सकिएला, नहुन पनि सकिएला, त्यो समय कराउन्। कहिल्यै पनि अपराध गरेको विषयमा मान्छे छोडिदे भन्दिनँ, तर गुन्डागर्दी गर्ने, चाहिँ बेइमानी गर्ने, हप्ते असुल गर्ने, होटलमा गएर खाएको बिल यो म फलानाको मान्छे हुँ भन्ने नतिर्ने प्रवृत्ति र बोल्यो भने कसैको चाहिँ शिकार हुन्छ भन्ने प्रवृत्तिले धानेर चाहिँ नबस्नु होला र सबैलाई यो भनिदिनु होला, किनभने अब चाहिँ साँच्चै लोकतन्त्र आएको चाहिँ हामीले देखाउनुपर्छ। पार्टी छोडिदिनुहोस्, कस्तो पार्टी, को पार्टी, कुन पार्टी सबै छोडिदिनुहोस्। म यो कुरा चाहिँ पहिले किन मान्छे सुरक्षित हुनुपर्छ। दोस्रो कुरा म एउटा कुरा के भन्छु भने अब हामी परिवर्तन गर्ने सबै राष्ट्रले गर्ने एउटा कुरा छ, तर निजी क्षेत्र जबसम्म उत्साहित भएर अगाडि आउँदैन तबसम्म देश बन्दैन। हेर्नुहोस्, जसुकैले जेसुकै भन्नुहोस्, हेर्नुहोस् संसारको उदाहरण त्यही छ। केही तपाईँको चाहिँ कन्ट्रीहरूले राज्यको लगानीमा छन्, ती छुट्टै मोडालिटी हुन्। हेर्नुहोस्, हामी त्यो मोडलमा पनि छैनौँ, अब हामी त्यो मोडलमा जान पनि सक्दैनौँ। निजी क्षेत्रको आत्मा दह्रो हुनुपर्छ, त्यसका लागि राज्यले सुरक्षित रूपमा त छसै भन्नुपर्छ, त्राहिमान बनाउनु हुँदैन शक्तिले व्यापारी उद्योगीलाई। यो कुरा म आज पनि विश्वस्त छु। म भन्छु, हामी इन्डिया, चाइना, थाइल्यान्डबाट सामान ल्याएर बेच्ने जे गरिरहेका छौँ यो ट्रेडिसनल हो, सुरु गरौँ, ठिक छ, यो व्यापारलाई आजै स्टप गरौँ म भन्दिनँ, तर हामी कतिपय मिलेर लगानी गर्न सुरु गरौँ न। अब त घरेलु घरेलु कम्पनीहरू या अलि ठुला कम्पनीहरू सुरु गरौँ कि यहीँ उत्पादन गरौँ। बोर्डरमा हेर्नुहोस् त, ट्रक सबै खाली डाला इन्डिया जाने, भरिया डाला आउने, देश त घाटामै त यही त हो नि। हामी व्यापारीका घरमा हेर्नुहोस्, चाहिँ पसलमा मैले यसो हेर्छु 2 करोड 3 करोडको सामान छ हामी कहाँ। त्यो 3 करोड भनेको विदेशबाट सामान ल्याउने, नेपालमा बेच्ने, दुईजना धेरै भए हामीले कर्मचारी राखेको छ। त्यही 3 करोड मध्ये अहिले 1 करोड रुपियाँको चाहिँ तपाईँको एउटा उद्योग खोलियो भने त 50 जनाले जागिर पाउँछन् नि।
त्यो उद्योगले आत्मनिर्भर हुन्छ। यतातर्फ तपाईँ हामीले सोचौँ, सुरु गरौँ, त्यसका लागि लगानी सुरक्षित हुने, राज्यले सहयोग गर्ने, लोकल गभर्मेन्टले ट्याक्स छुट गर्ने, के के गर्ने, पोलिसी बनाउने। म गएको त पोलिसी मेकिङका लागि हो नि, त्यो पोलिसी मेकिङमा म सहयोग गर्छु। यतातर्फ मैले तपाईँ हाम्रो ध्यान आकर्षण गराएँ। अब म आएँ विराटनगर झर्ने बित्तिकै म पारी बोर्डर गएँ, मलाई थाहा थियो यो कुरा, पो कहाँ ल्याउने, फेरि अर्को पनि मलाई थाहा थियो, पो कहाँ ल्याउने पनि भोटर्सै हो, त्यो पनि थाहा थियो। तर नीति र थितिका लागि कसले भोट दियो या दिएन भन्दा पनि सबैभन्दा ठुलो कुरो चाहिँ समाजलाई कानुन बमोजिम चलाउनु पर्छ भन्ने नै बुझेर म बोर्डरमा गएर हेरेँ। म अथोरिटीवाला थिइनँ, मैले कसैले पोका ल्याउँदै थिएँ भने किन ल्याएको मैले भनिनँ, किन त्यो भन्यो भने फेरि मैले पनि त आफ्नो सीमा मिच्या हुन्छ नि। तर कम्तीमा तपाईँहरूले दिएको अख्तियारले के थियो भने तैँले यो देशका लागि नीति बनाउनका लागि हरेक चिज हेर्ने अधिकार चाहिँ छ है भनेकाले म बोर्डर हेर्न गएँ। त्यहाँका केही गुनासाहरू सम्बन्धित राज्यको पक्षलाई मैले जानकारी गराएँ। आज मलाई के लाग्छ भने सरकारमा बस्ने मन्त्री काठमाडौँमा हुँदा रहेछन्, ती बोर्डर सिमानाहरूमा कानुन बमोजिम गरेका कुरामा हामी सरोकारवाला क्षेत्र पनि कहिले कहिले गएर हामीले मोनिटरिङ गर्नुपर्ने रहेछ है, नत्र यो थिति मिल्दो रहन्छ। मैले यतातर्फ तपाईँहरूलाई भने के गर्दा उर्लाबारीलाई व्यापारिक हब बनाउन सकिन्छ, के का लागि सकिन्छ, के अवरोध छन् विकास निर्माणका लागि। अब अघि चाहिँ यो दमकको डिपुदेखिको यताको पुल भन्ने कुरा भयो, यसका लागि स्थानीय निकायसँग तपाईँहरूले पहल गरेर चिठी बनाइदिनुहोस्। मैले निर्वाचनमा जितेका चारवटा पालिकाका मेयर, उपमेयर र चाहिँ कार्यकारी अथवा प्रमुख प्रशासकीय अधिकृतलाई तीनचोटिसम्म काठमाडौँ बोलाएर तपाईँहरूको योजना ल्याउनुहोस्, योजना ब्याङ्कमा समावेश गरौँ, कहाँ कहाँको हो डिपिआर गरिदिनुहोस्, सबै चिज गर्नुहोस्। तपाईँहरू कुन पार्टीको मलाई नभन्नुहोस्, म कुन पार्टीको नभन्नुहोस्, तर मलाई चाहिँ चाहिएको काम हो, तपाईँ हामी मिलेर काम गर्नुपर्छ भनेको छु। र मलाई दमक नगरपालिकाले सहयोग पनि गरेको छ। फेरि गरेको कुरा चाहिँ म भन्छु, मेयर साहब आफै जानुभएको थियो, उहाँहरूले अब कति ल्याउनु भयो हेर्नुहोस्, ती कतिवटा समावेश भएनन् थाहा छैन। प्रत्येक मन्त्रीका कोठा कोठामा मन्त्री ऊ मेयर र कार्यकारीलाई लिएर गएको छु, कोठा कोठामा। सकेसम्म कतिपय ऊ मेयरलाई कोठामा नभेट्दाखेरि मन्त्रीका घरमा गएर लिएर यो मेरो काम गरिदिनु पर्यो भनेको छु। जस कसले पाउँछ मलाई चाहिएको छैन, जस काम बास काम गर्नु छ। योभन्दा मैले के गरौँ, किनभने अहिलेको संसदसँग विकास बजेटको 1 रुपियाँ पनि छैन। राज्यले के भनेको छ, तिमीहरू पोलिसी निर्माणको हो भनेको छ। जाने बित्तिकै मलाई त के गरिदिएन, यो प्रतिनिधि सभा नियमावली बनाउनु भनेर 14 दिन म त्यहीँ भएँ। त्यस पछाडि अहिले चाहिँ स्वास्थ्य समितिमा एउटा चाहिँ समस्या आयो, औषधिको दाम चाहिँ वात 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 बढ्दो रहेछ वर्षेनी, कसैको आँखा पुगेर चाहिँ एकजना संसदले हाउसमा कुरा उठाउनु भयो, समिति गठन भयो, अनि यो कानुन हेर्ने को भन्दाखेरि यस्तै अप्ठ्यारामा चाहिँ यज्ञमणि आइहाल्छ क्या फेरि, म त्यहाँ छु। त्यसो भएकाले मलाई लाग्छ तपाईँहरूले दिएको मतको कदर हुन सुरु भएको छ। प्रतिनिधि सभा नियमावली पनि त तपाईँ हामीले हाल्या भोटले बनाउन पाइयो नि। म यतातर्फ तपाईँहरूलाई भन्छु, यो व्यापार सुस्त कसरी हटाउने भन्ने कुरा, वैदेशिक रोजगारमा कसरी जाने वातावरण कम गर्ने भन्ने चाहिँ हामीले सोचौँ कि हामीले यो देशमा केही छैन भन्ने मात्रै नयाँ पुस्तालाई पढाउँछौँ। यसो मैले 9, 10 का स्टुडेन्टलाई, 11, 12 का स्टुडेन्टलाई हेरेँ, उनीहरूको मनोभावना नै के छ भने थाहा छैन छ कि छैन यो देशमा, तर उनीहरूका दिमागमा के छिराइया रहेछ हामीले भने यो देशमा केही पनि छैन, सबै बेइमान छन्, सबै भ्रष्ट छन्, सबै तस्कर छन्, यो 12, 13 सकिसकेपछि विदेश जानुपर्छ, यो मनोभावना छिरिया रहेछ। मैले कतिपय काठमाडौँमा बोर्डिङका स्कुलहरूमा गएर, मैले त्यहाँ व्यवस्थापन समितिमा गएर के भनेको छु भने अब कम त्यहाँ पढाउँदाखेरि यो अर्को स्कुलिङमा यो देशमा सम्भावना छ, यहीँ बस्नुपर्छ भन्ने बनाउँ भनिरहेको छु। किन उमेरको लाउन खाने बेलाको मान्छे विदेश गइसकेपछि बुढापाका र बच्चा बच्चीले के किन्छन् र समस्या यो हो जस्तो लाग्छ मलाई। यो अघि मोबाइल चोरीको विषय, त्यो युपीमा गएको भन्ने विषय चाहिँ त्यसलाई एउटा नीतिगत पहल पनि गरौँ, किनभने हामीले यो काम गऱ्यौँ भने थाहा छैन ल्याउन कति सकिन्छ थाहा छैन।
तर कति चाहिँ हुन्छ भन्दा कम्तीमा हामीमा चोरी भयो, डकैती भयो, गैर कानुनी काम भयो भने यतिसम्म गर्न सकिँदो रहेछ है भनेर यो एक थान दुई थान इन्डियाबाट हामीले त्यो काम गर्न सक्यौँ भने पनि के हो भने लेसन जान्छ भनेर यो काम इमिडिएट गर्नका लागि त्यो परराष्ट्र मन्त्रालय थ्रु पनि र सम्बन्धित राजदूतावास थ्रु पनि काम गरौँला। यो चाहिँ मलाई त्यो रिटर्नमा दिनुहोस्, म लिएरै जान्छु, किनभने यो काम गरौँ। अब एउटा अलि विषयवस्तु गम्भीर र आजको समस्या हाम्रो इन्जिनियर साहबले भन्नुभयो अथवा निर्माण व्यवसायीले भन्नुभयो, उज्जवल प्रसाई होइन। म हिजो चिसाङ खोलादेखि भएका सबै खोलामा गएँ। हेर्नुहोस्, भीम सर उहाँ आउनुहुँदो रहेछ, मेरो भेटघाट आज हो। म गएको के हो भन्दा म काठमाडौँमा जानुभन्दा अगाडि पनि म भोट माग्न जाँदाखेरि क्रसर आतङ्क नागरिकहरूले भन्ने है, चुल्ठे मुन्द्रे आतङ्क र यो खोला उत्खननको बेइमानी भनेर सबैले भन्नुहुन्थ्यो, अधिकांशले। मैले सोध्थेँ के के हुन्छ यसमा भन्दा यसमा वडादेखि पालिकादेखि चाहिँ गुन्डागर्दीदेखि यो सबैको मिलेमतो छ। यो नेक्सस यति लामो छ सर, यहाँ त खोडा खुकुरी हान्ने काम हुन्छ। हामी बोलियो भने ज्यान सुरक्षित छैन, बेलुका घरमा मान्छे आउँछन्। यही आवाज भन्थे। यो मैले बत्ती बल्या बेला भने शब्द हो, हेर्नुहोस्। सत्य बोल्छु भनेर मैले चुनावमा पनि भोट मागेको थिएँ, आज पनि सत्य बोल्छु के। सत्य बोल्दा राजनीति हुन्छ भने हुन्छ, हुँदैन भने हुँदैन, तर सत्यभन्दा बाहिर जानु। मलाई यो थाहा छ, यो बनाउने भनेको कन्स्ट्रक्सनले हो, त्यसका लागि मेटेरियल चाहिन्छ। ठेकदारले समयमा काम गर्नुपर्छ त्यो पनि थाहा छ, ठेकदारलाई काम गर्नका लागि खोला उत्खनन गर्नुपर्छ त्यो पनि थाहा छ, त्यो काम क्रसरले गर्छ त्यो पनि थाहा छ। तर नीति र थितिमा त हामी सबै बस्नु पर्यो होला नि। हिजो मैले के देखेँ, लेख्या रहेछ त्यो, म पनि सबै कानुनका ती चिज त जान्दिनँ नि त, हेर्नै पढ्नै पर्छ। उत्खनन गर्ने यति भनेर दिया छ, हेर्नुहोस् है मापदण्ड। अब यहाँ कहाँ कहाँ बैमानी छ, के भएर यो अड्क्यो, कहाँ गाँठो फुकाउने भन्ने कुरा लेख्या छ। के भन्नुहुन्छ भने सार्वजनिक वनदेखि यति टाढा देऊ इजाजत, त्यो वातावरणीय प्रभाव मूल्याङ्कन के EIA सहरभन्दा यति टाढा देऊ, घना बस्तीभन्दा यति टाढा देऊ, कुलोभन्दा कुलो गहिरिन्छ नि त, फेरि खेती बाँझै हुन्छ, त्यहाँ यति गर, पुलभन्दा यति जाऊ, खोलोलाई तीन भाग गर, मध्य भागबाट निकाल, खोलो बगिराखेका ठाउँबाट ननिकाल। सबै मापदण्ड छन्। मापदण्ड एकापट्टि छ, वातावरणीय प्रभाव मूल्याङ्कन त्यो दिन नमिल्ने ठाउँमा त्यो बनाइदिन्छ EIA report, बडाबडमा ठेकापट्टा हुन्छ, अनि 1 मिटर जा भनेका ठाउँमा 10 मिटर गहिराइ गएको छ, अनि मानौ 500 मिटर लम्बाइमा जा भन्यो भने 5000 मिटर गएको छ, अनि छेउमा राज्यले लगानी गरेको चाहिँ यो चाहिँ तटबन्धन भएन, तटबन्धन भएन भनेर उहाँ राता किताबमा चाहियो भने चाहिँ ती तटबन्धन लगाएका वाल जति सबै ढल्या छन्, किन भन्दा तल उत्खनन गरेर। अब दुईटा कुरा, कि लेख्या जेसुकै होस् गरे ठिक छ भन्नु पर्यो, कि गरे बेठिक छ भन्नु पर्यो, लेखा बमोजिम हुनुपर्छ भन्नु पर्यो। यो त हो नि। अब मलाई कतिपय कुरा लेखेकोले चाहिँ समस्या समाधान नहुन सक्छ, यो धेरै रिजिट हुन सक्छ, छ पनि होला, मलाई पनि लाग्यो होला। तर यसको कुरा के हो भने देशभरिको समस्या हो नि त। यो परिवर्तन गरौँ न, जे लेखेको छ त्यही गरौँ। त्यहाँ के देखियो, यसले लेखेको छ, म एउटा मात्रै पढ्छु है, यो चाहिँ 4:10 ले घना बस्ती वन क्षेत्रको 2 किलोमिटर, राजमार्गको 500 मिटर दूरी भित्रको नदी, सडक पुल तथा झोलुङ्गे पुलको 1 किलोमिटर तल र 500 मिटर माथिको नदी पदार्थ उत्खनन र सङ्कलन गर्न पाइने छैन। 500 मिटर टाढा मात्रै तिमीले चाहिँ सङ्कलन गर्न अथवा त्यहाँ चाहिँ ड्रम गर्न पाउँछौ, त्यहाँ चाहिँ राख्न पाउँछौ है भनेको छ। यहीँ उकाएको छ, यहीँ राखेको छ।
अनि त्यो नयाँ खनेको हो कि पुरानो हो छुट्टिया छैन। अब खोला बन्द भयो भनेको छ, त्यसो गर्दा मैले त नयाँ होइन नि, यो त स्टक गरेको माल हो भनेको छ। कानुनले लेखिदिएको छ 500 मिटर किन नगरे भनेर ठेकदारलाई सोधे, होइन अब पहिलेदेखि यही गर्ने गरेको थियो, त्यसो भने यो देशभरिका लागि यो नियम बनाउनुहोस् तपाईँहरूले भन्नुहुन्छ। म के गरौँ के यो कि ठिक भनौँ, यहाँ यो लेखा छ, होइन भनौँ त्यहाँ त 500 मिटरमा भएको भए त मैले बोल्न मिल्दैन त, मैले बोलिनँ, तर 1 मिटर टाढा छ। खोला बन्द भयो भनेर दिएको चिठी 15 दिन अगाडिको छ। हिजो बिहान जाँदा हामी आइपुग्यौँ भन्दाखेरि अगाडि चाहिँ ट्र्याक्टर र डोजरहरू कुदे भन्छन्, त्यहाँबाट जाँदाखेरि डाम छ। 7 दिन अगाडिको खोला बन्द भएको कागज दिएको छ, गएको म मात्रै होइन। गरौँ के? निर्माण व्यवसायीलाई समस्या पर्यो, हिँड्ने बाटाहरू ढिलो बनिने भए भनेर खोला जथाभावी उत्खनन हुन दिउँ, के भन्छन् त्यहाँका नागरिक? तराईको बेल्टमा झोलुङ्गे पुल चाहिँदैन थियो अरे, चाहिँदैन अरे, तर्न नसकिने खोला मात्रै चाहिन्थ्यो अरे। अहिले पुल चाहिए, क्रसरका कारण तराईमा पुल हाल्नु पर्यो, यो सबै खोतलेर भन्छन्। सम्म बनाइदिएको छैन। त्यो मापदण्डमा त के छ भने त्यो उत्खनन गरिसके पछाडि जस्तो अवस्थिति छ त्यस्तै बनाउनु पर्छ भनेको छ। काहीँ 3 बाँस चाहिँ छिर्ने ठाउँ छ, काहीँ यति अल्गो छ, काहीँ होचो छ। अब गर्ने के? अब दुईटा अवस्था रह्यो हेर्नुहोस्, कि यही ठिकठाक छ भन्नु पर्यो, ठिकठाक छ भन्ने हो भने फेरि चुनाव जिताएर पठाउनेले अगाडिकाले जे चिज गरे त्यो ठिकठाक छैन, तपाईँ ठिकठाक गर्नुहोस् भनेर जिताएर पठाएको भन्नुहुन्छ। फेरि मेरो धर्म भने सत्य नछोडौँ भन्नका लागि आएको, जुन दिन छोडेँ त्यस दिनदेखि म सकिने हो। भएको समस्या यो। समाधान के? परतिर क्रसर हेर्नुहोस्, अब क्रसर बन्द भएको कुरा त्यो अगाडि बन्द भएको होला होइन, क्रसरले पनि त कानुन त मान्नु पर्यो होला नि त, मापदण्ड मान्नु पर्यो होला, राज्यलाई ट्याक्स तिर्नु पर्यो होला। नगरिसके पछाडि अब गर्ने के? चिसाङ खोलामा मात्रै माल छ भन्नुभयो हजुरले, ठिक छ, बाटो नरोकौँ, विकास नरोकौँ। तपाईँले भन्नुभएको 2 लाख घनमिटर चाहिन्छ भन्नुभयो, चिसाङमा क्वालिटी पाइन्छ पनि भन्नुभयो, ठिक छ त। क्वालिटी ती पाइन्छ भने यो बनाउने पनि राज्यकै बाटो हो, गर्ने पनि राज्यकै हो, त्यो खोलो पनि राज्यकै हो। तर राज्यले निर्माण गरेको मापदण्ड बमोजिम उत्खनन गर्नका लागि राज्यले दिन त रोकेका छैन, न त्यहाँ यज्ञमणिले रोक्न पाउँछ, न मन्त्रीले रोक्न पाउँछ, न संसदले रोक्न पाउँछ, न प्रधानमन्त्रीले रोक्न पाउँदैन नि। मापदण्ड बमोजिम गरौँ न, हामी पनि बसौँ। अन्त हिजोका दिनसम्म म वकिल थिएँ होला, आज म कार्यकारी पदमा छैन, म संसद छु, पोलिसी लेभलमा छु, मैले बोल्न मिल्दैन मलाई लाग्यो भए पनि। मैले ती सोधेँ वनको, हेर्नु होला त्यो भिडियोहरू आए छन् छैन होइन भने उहाँहरू खिच्ने हुनुहुन्छ। वनको छ, यो वनभित्र पर्छ कि पर्दैन, यो इजाजत दिन मिल्थ्यो कि मिल्दैन थियो? यो त मिल्दैन थियो हजुर, किन दिया? मलाई त सोध्नै आएन। कानुनमा के लेखाएको छ? होइन यो त वन क्षेत्र जोडिएको वनको सहमति चाहिन्छ। ठेकदारलाई सोध्दा किन नगरे? पहिले पनि यस्तै गर्ने गरेको थिएँ। दोष कसको? अब थिति पुरानै राखौँ भने केही छैन। हेर्नुहोस्, म त के हो भने व्यापारी उद्योगीको मनोबल बाँचेन भने देश बाँच्दैन भन्ने लाइनको मान्छे हो। उद्योगी व्यापारीलाई ढाड सेक्नु हुँदैन भन्ने लाइनको। मैले त्यहाँ दुई तिनवटा चिज पनि अरू थाहा पाएँ। त्यो ठेकदारलाई यति दुःख दिइँदो रहेछ, त्यहाँको म गुन्डा गरिदिउँ भन्नेले पनि पैसाले, त्यहाँको तपाईँको चाहिँ अब को को हो, नगरपालिका, पुलिस, प्रशासन को को हो, यति ल्याइनस् भने तँलाई 12 ठाउँ अड्काउँछु। अनि त्यो भए बापतमा त्यसको भरपाई के गर्दो रहेछ भने खोलो खन्दो रहेछ उसले फेरि। त आजैदेखि भनौँ न 1 रुपियाँ मैले त्यहाँ अगाडि राखेर डिएसपीलाई भनेको छु, अगाडि राखेर चाहिँ सशस्त्रको डिएसपीलाई भनेको छु, अगाडि सिडिओलाई राखेको छु। यी तिनवटा मध्येले पैसा खायो भने पनि भन्नुहोस्, होइन भने यिनीहरूलाई फोन गर्नुहोस्। 1 रुपियाँ ठेकदारले पनि नखुवाउनुहोस्, 1 रुपियाँ क्रसरवालाले पनि नखुवाउनुहोस्, 1 इन्ची यसमा लेखेको भन्दा दाहिने बायाँ पनि नजानुहोस्। ल तपाईँहरूको क्रसर रोकिएछ भने ताला खोल्न म आउँछु, तपाईँहरूको खोला उत्खननमा बिग्रेछ भने मैले भनेको छु, म अहिले पनि भन्छु, संसद 1 बजेदेखि हुन्छ, अघिल्ला दिन त्यो 1 बजे सकेर हिँड्दा बेलुका त्यहाँ विराटनगर झर्दा म यहाँ आइपुग्छु, 12 बजे प्लेनमा चढ्यो भने म 1 बजे संसद भ्याउँछु। दिया छ महिनामा झन्डै त्यो भत्ता सत्ता गर्दा 1 लाख रुपियाँ हुन्छ, दुई चारचोटि आउन पनि पुग्छ।
किनभने मैले कमाउनु थियो भने मैले वकालतै गर्दा कमाउँथ्यो। म आउँछु, व्यापारीले उद्योगीले दुःख पाउनु हुँदैन, बाटो बन्नुपर्छ। बाटो बन्दा जम्मै भत्काउने, पहिले एकचोटि भत्काउने के, त्यो भत्काइसकेपछि के हुँदो रहेछ भने त्यो फर्स्ट लटको यति काम गरे भनिसकेपछि त्यो पैसा लिने, त्यसपछि अन्तै कता कता लगानी गर्ने, त्यो ती भत्केकै त्यतिकै रहने। त जहाँ भत्काउने ती बनाउने, ती पिच गर्ने, अनि फेरि अर्का ठाउँ जाने, भत्काका ठाउँमा चाहिँ त्यहाँ बिरामी हुन्छन् ऊ हुन्छन् भनेर पानी छिर्किने, निर्माण गर्दाखेरि जति सक्दो फास्ट ट्र्याकमा गर्ने, यो काम व्यापारीले गर्नुपर्ने कि नपर्ने? नागरिकको स्वास्थ्य हेर्नुपर्ने कि नपर्ने? त बिर्तामोडदेखि दमकसम्मको ठेक्का ल्याएको छ भने एकचोटि जम्मै भत्काइदियो, त्यसपछि चाहिँ माटो फिलिङ गर्यो, त्यसपछि छोडिदियो। अनि ठेकदार कहाँ गयो भन्दा कहाँ गयो कहाँ गयो, ठेकदारका फोन हेर्नु होला। मैले ठेकदारलाई दोष दिया होइन, चाहिने ठेकदारै हो, बन्ने ठेकदारकै कारण हो देश, ठेकदारको मनोबल नगिटाउँ। तर मैले हिजो त्यो ठाउँमा ठेकदारलाई फोन गर्दाखेरि दुईटा ठेकदार आए, आठवटा ठेकदार आएन। अनि मैले भने त्यो पालिकाका अध्यक्ष तपाईँहरू सम्झौता गर्न सक्ने, अहिले ठेकदार आउनुपर्छ भन्दाखेरि किन बोलाउन सक्नु, कसलासँग सम्झौता गरे भने के छ क्या यसको चाल बिग्रिया यहाँनिर हो। मैले हिजोदेखि सुरु गरेको के हो भने पहिले यो चाहिँ ठाउँमा समाइसके पछाडि अब समस्या पहिचान हुन थाल्छन्, अनि समाधान गरौँ, नरोकौँ, एक मिनट नरोकौँ। म बरु 2 दिनको संसद जान्न छोडिदिनुहोस्, आजैदेखि जाउँ, कहाँ जानुपर्छ, कुन कुन ठेकदारले काम गरेका छैनन्, म ठेकदारका घर जान्छु भनेर हिँडेको छु। म जाने हो घरमा, सोध्ने हो, बैमान गर्ने होइन, कुट्ने होइन, कराउने होइन, उसलाई त्यो अपशब्द बोल्ने होइन। घर गएर तिमीले किन ठेक्का लिया, यति समयसम्म पुरा गर्छु किन भन्या, अनि अहिले किन पुरा नगरे, त्यति सोध्ने त अधिकार राख्छु नि म। थाहा थिएन उहाँ सरको नाम लिए त्यहाँ, अब मैले नचिन्न पाएँ, मैले उहाँलाई त्यही स्पोटबाट फोन गरेको थिएँ। सबैले लगाएका आरोप उहाँलाई त्यहाँ कतिले आरोप लाए, ती आरोप लाउने ठिक हुन् पनि म भन्न सक्दिनँ, उहाँ गलत हो पनि म भन्न सक्दिनँ, किन एकै पक्षको कुरा सुनेर कुनै निर्णयमा पुग्यो भने त्यो गलत हुन्छ। फेरि म त कानुन पढेर त्यही जानेर आएको, हेर्नुहोस्, एक पक्षले त आफ्नो विषय त मिलाएर दिइहाल्छ नि। त्यसपछि उहाँलाई मैले फोन गरेँ, मैले हजुरहरूको हकमा पनि त्यही हो, म कहाँ जानुपर्छ जाउँ, आजै जाउँ, बरु यहाँ मान्छे भेट्ने कम बाँकी राखौँला, रोकिनु हुँदैन, तपाईँको काम ठिक छ, क्रसरवालाले पनि कानुन बमोजिम बस्नुपर्छ, त्यो पनि ठिक हुनुपर्छ, खोलो उत्खनन गरौँ, किनभने तपाईँलाई चाहिने 2000 कति भन्नुभयो सर, 2 लाख चाहिँ घनमिटर चाहिने रहेछ, त्यसका लागि राज्यले उपलब्ध गराउनुपर्छ। एबिसी जुनसुकै मानेमा बाटो बना भन्ने अनि माल दिन्न भन्नु भने चाहिँ त्यो त के हो भने ऊ चाहिँ के अरे हलो अड्काएर गोरु चुटिया हुन्छ। तर मापदण्डमा बसेर उत्खनन गरौँ न। मेरो कुरा यो ठाउँमा आएर यो मेरो स्पष्ट दृष्टिकोण हो, हेर्नुहोस् स्पष्ट। थाहा छैन हिजोसम्म कसले के गर्थ्यो थाहा छैन, मैले प्रहरीलाई पनि राखेर आज पनि भन्छु, भोलि पनि भन्छु, मैले भन्दा सकिनँ भने मैले त कानुन बमोजिम गर भन्ने हो, सकिनँ भने गएर सम्बन्धित निकायमा भनिदिने हो, सम्बन्धित कार्यालयलाई भन्ने हो, प्रधानमन्त्रीलाई भन्ने हो, पार्टी सभापतिलाई भन्नुपर्ने हो कि गर भन्ने हो। मैले गर्ने काम यो हो। त्यसो भएकाले हिजो म जाँदाखेरि मैले तपाईँहरूले सुन्नुहोला, प्रहरीलाई पनि मैले भने हेर्नुहोला, सिडिओ कार्यालयलाई पनि भने होला, मैले तपाईँहरूलाई कुनै विषयमा निर्देशन दिन मिल्दैन, मैले देखाइदिएँ यो कानुन बमोजिम छ, ठिकठाक छ भन्ने प्रतिवेदन बनाउनुहोस्, कानुन बमोजिम छैन छैन भन्ने प्रतिवेदन बनाउनुहोस्, तर कागजमा ठिक हुने भुइँमा बेठिक हुने भयो भने तपाईँहरूका विरुद्धमा अख्तियार जानुपर्छ कि विभाग जानुपर्छ कि मन्त्रालय जानुपर्छ कि सतर्कता केन्द्र जानुपर्छ कि नागरिक लिएर आउनुपर्छ, त्यति त म गर्छु भने यो मेरो आज पनि अडान हो, भोलि पनि हो। यति गर्दाखेरि म नराम्रो भएँ भने भएँ, राम्रो भयो भने भएँ, मेरो बुझाइ यो हो। सरहरूले यसमै अगाडि बढिदिनु होला। हजुरहरूलाई परेको पिड मार्कामा कहाँनिर गाँठो फुकाउनुपर्छ कानुन बमोजिम। म त्यहाँ जतिखेर म आजसम्म खासै रोग पनि लागेको छैन, म राति पनि हिँड्न सक्छु, 4-5 घन्टा सुत्यो भने मान्छेलाई पुगिहाल्छ, म 24 घन्टा जान तयार। अब यो ओभरफ्लाईको कुरा चाहिँ जुन आयो नि, यो कुरा एकदम सेन्सिटिभ छ। हामीले सिटीको कन्सेप्टमा जानुपर्छ।
हामीले आज यति जनसङ्ख्या छ उर्लाबारीमा, यसो भए हुन्छ होला भन्ने होइन कि अबको 50 वर्ष पछाडिको परिस्थिति के हो त्यो हेरेर निर्णय गरिएन भने हिजो 46 सालको जग्गा प्लटिङ जस्तो हुन्छ। 46-47 सालमा जग्गा प्लटिङमा एक बाटोबाट अर्को बाटोमा प्लटिङ गर्दाखेरि 20 फुटको हुनुपर्ने, कम्तीमा चाहिँ एउटा बाटोले अर्को बाटो छुनै पर्ने, निकास हुनुपर्ने भन्ने एउटा पोलिसीको सम्झौता गर्दै अब के हुन्थ्यो, काठमाडौँ सबै बाटा सबैतिर जान्थे। त्यतिखेर 46 सालतिर तपाईँको चाहिँ मेन हाइवेका बाटाहरूमा बनिने घरको जुनसुकै घरको पनि अन्डरग्राउन्ड पार्किङ हुनुपर्छ है भनिदिया भए के हुन्थ्यो, पार्किङ गर्ने ठाउँ हुन्थ्यो। भनेको नीति चाहिन्छ। त्यो मिल्या छैन, त्यो मिल्या छ छैन म जान्दिनँ, नजाने कुरा इन्जिनियर साहब हुनुहुन्छ, त्यो तपाईँहरूले हेर्नुहोला। रिभ्यू गर्नुपर्ने ठाउँ छ र सम्बन्धित ठाउँमा जानुपर्छ भने तपाईँ हामी सँगै जाउँ र बनाउँ। मेरो कुरा यो ठिक छ छैन, फेरि यो इन्जिनियरिङ पाटोको म जान्दिनँ, वकिलको पाटोको चाहिँ अलिअलि म पारा ल्याउने हो, यो कुरा मैले भने। अब अरू विषय केही छ मैले भन्न छुटेको र तपाईँहरूले भन्नुपर्ने, अब हामीले गर्नुपर्ने हेर्नुहोस् यहाँ धेरै छ। मलाई एउटा लागेको के हो भने यो उर्लाबारीलाई चाहिँ एउटा सौन्दर्य भएको उर्ला त्यो सामान बेच्ने इधर उधर छन्। फेरि म यसो भन्दिनँ के उनीहरू पनि नागरिक हुन् नि, फेरि सक्ने भएका भए त सटरै खोलेर बस्थे होला, फेरि उनीहरूको पनि रोजीरोटीको पनि कुरा चाहिँ छ। म फेरि त्यति निर्मम हुन सक्दिनँ। तर यसो भन्दै गर्दाखेरि त्यो चाहिँ एकदम ठेल मठेल त्यो चाहिँ सडक पेटीमा भएर त्यहीँ बेच्ने छ, त्यहीँ किन्ने छ, त्यहीँ थुक्ने छ, त्यहीँ खकार्ने छ, त्यहीँ फेरि अलि परतिर चाहिँ मोमो बेचिरहेको छ, अलि परतिर फेरि ठेला राखेर चाहिँ आइसक्रिम बेचिरहेको छ। त्यसले फेरि के भन्छ स्वास्थ्यदेखि सौन्दर्यता पनि सकिन्छ। यसलाई के गर्ने भनेको सामूहिक पोलिसी बनाऊ, सामूहिक नीति क्या, एउटा सांसदले यसो भन्ने, मेयरले यसो भन्ने, उपमेयरले होइन, सबै बसेर एउटा बनाऊ, एउटा मापदण्ड बनाइसकेपछि यसको सौन्दर्यता हामी कायम गरौँ। यहाँ धेरैवटा मैले समस्या देखाएको छु, व्यापारीहरूले चाहिँ सामान ल्याउँदाखेरि हुने समस्या यी आदि इत्यादि। र सहर चाहिँ मलाई आज पनि के लाग्छ भने अब यो सहरको परिभाषाभित्र हो भने पसल व्यवसाय गर्न 24 घन्टामा आफू कति खोल्न सकिन्छ राज्यले सुरक्षा दिनुपर्छ। त्यो विषयमा चाहिँ धेरै होटल व्यवसायीहरूको गुनासो आएको छ, त्यो विषय प्रहरी प्रशासनसँग बसेर छलफल गरौँला। यो विषय मैले यति भने, अरू केही छ र मैले भन्न छुटाएको छैन, हजुरहरूको प्रश्न आओस्, म खुल्ला किताब जस्तो तरिकाले बोल्छु र गर्छु।